छन्। अब नेपालको सेयर बजारमा त कमाउने भन्दा गुमाउने धेरै छन् जस्तो देखिन्छ हेर्नुहोस्, किन वान वे मार्केट भएर पनि होला, पोलिसी हस्तक्षेप भएर पनि होला। एक किसिमको त्यो तपाईँले इन्भेस्टरहरूलाई एउटा चाहिँ विज्ञको रूपमा तपाईँले सुझाव दिँदाखेरि अब के भन्छन् भने कुन बेला किन्ने, कुन कम्पनी किन्ने, त्यो अब कसैले भनिदिएर किन्छन् जस्तो छ धेरै मान्छेले कि तपाईँको त्यो कम्पनी हेरेर यो कम्पनी किन्नुपर्छ भनेर लाग्नुभन्दा पनि यो किन्नु। अब मलाई नै कतिजनाले सोधिरहेको हुन्छन्, म यस्तो पर्सनल सुझाव दिन्न है, यो कुन कम्पनी किन बेच कुन कम्पनी किन भन्ने होइन, च्यानलमा जे आउँछ त्यो हेर्नुहोस्, मलाई नसोध्नुहोस् उसमा व्यक्तिगत रूपमा म त्यो दिन्न सुझाव, त्यो मेरो काम होइन भनेर भनिदिन्छु। तर अब कति त्यो तपाईँले एउटा चाहिँ सुझाव, ओभरअल सुझाव दिँदाखेरि इन्भेस्टरलाई भनौँ न, सबैलाई काम लाग्ने सुझाव दिँदाखेरि अब अहिलेको इन्डेक्सलाई हेरेर अनि क्षेत्र हेरेर सबै हेरेर चाहिँ तपाईँ एउटा इन्भेस्टरलाई यो भिडियोको कुराकानीको अन्तिम प्रश्न राखेको, किनभने कुराकानी त अब जति लामो पनि गर्न सक्यो, तपाईँले इन्भेस्टरहरूलाई के भन्नुहुन्छ?
होइन, अब सिम्पल छ हेर्नुहोस्, एज अ पहिला त इन्भेस्टर हो कि होइन त्यो डिसाइड गर्नु।